एउटै कुरो जयजीले भन्नुभयो, गाडी चढेर फिल गर्नुहोस्, उ गर्नुहोस् होइन। यो गाडीको विषयमा यहाँ जति पनि यहाँ मेरो उद्यमीहरू हुनुहुन्छ, खास गरी मेरा अग्रणी हुनुहुन्छ, कम्तीमा एउटा एउटा गाडी त लिनुहोस् यार। यो रिबन कटाउनु पर्छ भने कम्तीमा गाडी त लिएर एउटा एउटा बिक्री गरिदिनुहोस् कम्तीमा, होइन। ठेकदार साहब हुनुहुन्छ, कम्तीमा गाडी लिइदिनुहोस्, चढेर हेर्नुहोस्, नभए भने फेरि उ गरौँला भनिहाल्नु भयो नि जयजीले। थुप्रै ब्रान्डहरू छन् यहाँ, तर यो B10 को विषयमा अलगै विशेषता छ होइन। त्यही भएर चाहिँ नि यहाँहरू सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, पुनः युवाहरूले जुन र जोस र जाँगरको साथमा अगाडि बढ्दैछन् व्यवसायहरूमा, त्यसमा हामीहरूले चाहिँ उहाँहरूलाई हातेमालो मात्र होइन, काँधामा काँधा मिलाएर साथ दिनुपर्ने मैले महसुस गरेको छु। र पुनः एकचोटि यस लिपमोटरको नयाँ ब्रान्डको सफलताको कामना गर्दै राम्रोसँग बिक्री होस्, वीरगञ्जवासीले चाहिँ नि राम्रोसँग चढेर यसमा कुदोस् भन्ने आशा र विश्वासको साथ म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, प्रणाम।
सो लिपमोटर भनेको चाहिँ तपाईँको 10 वर्ष पुरानो, अलमोस्ट 11 वर्ष पुरानो ब्रान्ड हो। 2015मा चाहिँ यसको स्थापना चाइनामा भएको थियो र 2023मा चाहिँ स्टेलान्टिस ग्रुपले चाहिँ ठुलै इन्भेस्टमेन्टका साथ लिपमोटरलाई चाहिँ इन्टरनेसनली लगेका हुन्। So Stellantis, if you are unaware, is a conglomerate that owns Peugeot, Citroen, Jeep, नेपालमा नभएको ब्रान्डमा चाहिँ फिएट, अरू ब्रान्डहरू भन्नुपर्दाखेरि Maserati, Alfa Romeo. So it's a conglomerate हेर्दाखेरि चाहिँ it's the fourth largest automotive group in the entire world. So that's what makes Leapmotor special. It's not just a Chinese brand, it's a global brand. So तपाईँहरूको अगाडि भएको B10 चाहिँ हाम्रो नेपालको लागि चाहिँ थर्ड प्रडक्ट अफरिङ हो। हामीले चाहिँ 2024मा चाहिँ C10 lunch गरेका थियौँ। इभेन्ट सकेपछि तपाईँहरूले उताको कोठामा हेर्न सक्नुहुन्छ C10। त्यसपछि हामीले 2025 मार्चमा चाहिँ, which is almost a year ago now, हाम्रो सानो गाडी T03 उता हरियोमा छ, त्यो पनि देख्न सक्नुहुन्छ, त्यो लन्च गरेको थियौँ। र अहिले चाहिँ in Naima we got the B10, which is currently our flagship product. So talking about the B10, in this segment, I would say it provides the best value proposition. र अब मैले बेस्ट चाहिँ किन भने भन्दाखेरि तपाईँको 60 ल्याक्समा हाम्रो टप भेरिएन्ट छ र तपाईँले यसले दिने रेन्ज चाहिँ तपाईँको CLTC 600 kilometers हो, which is thanks to its 67.1 kilowatt hour battery. र त्यो बाहेक यसको ग्राउन्ड क्लियरेन्स चाहिँ it's 180 mm, which is ample for Nepali roads, which is of course something which is very important for Nepal. Apart from that, it's also 160 kilowatt motor. So हजुरहरूलाई थाहा नै होला, many brands, what they have done is they've reduced their motor power for their cars to 100 kilowatt, किनभने त्यसले चाहिँ हाम्रो भन्सारमा फरक पर्छ। सो हामीले चाहिँ त्यो केही पनि चलाएको छैनौँ। This car is imported exactly how it was made for Europe and for China. So त्यो चाहिँ तपाईँले चलाएर चाहिँ फिल गर्न सक्नुहुन्छ the difference in power. त्यो बाहेक हाम्रो यो गाडी सातवटा कलरमा अभाइलेबल छ र अरू चाहिँ मैले बोल्नुभन्दा पनि हजुरहरूले you can test drive the car and see it for yourself. You will feel the difference, I am confident. त्यो बाहेक I would like to extend congratulations to our Blazewell Exim team for obviously inaugurating the showroom today and launching the B10 on the same day. And I'm very hopeful that this partnership will blossom and we will go long into the future. So thank you so much, and thank you specifically to Ankurji for having me and being so hospitable. And thank you also to the Shangri-La Motors team for executing this launch. And thank you everyone for coming. Thank you so much.